भर्खरै मात्रै प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू है, विद्यालयका अध्यक्षज्यूको चाहिँ यस हाम्रो मञ्चतर्फ आगमन भइसकेको छ।
ल बर्र ताली बज हौ।
कार्यक्रम छ। हाम्रो चाहिँ जुन पहाड ट्रस्ट भन्ने एउटा संस्था छ, त्यो संस्थाले दिएको पुस्तकालय छ। त्यो चाहिँ 3 वर्ष जति हामीले चलायौँ उनीहरूको मातहतमा। अब चाहिँ हाम्रो विद्यालयमा त्यसले हामीलाई हस्तान्तरण गर्दैछ। त्यसैको कार्यक्रम।
हजुर, ल आइपुग्यो है, भ्लग आइपुग्यो।
रु 1 लाखको चाहिँ म्याचिङ फन्ड चाहिँ ह्यान्डओभर गर्न गइरहेका छौँ।
कता हो तपाईँहरू? खै केही देखिएन के रे?
2,14,000 कति लाइभ इन फन्ड छ, त्यही भएर।
नमस्ते everyone, welcome back to my new vlog. म सञ्चय छु र आशा छ यहाँहरू सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ। यहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ, आज हाम्रो यस मेश्रम बराह माध्यमिक विद्यालयमा है विभिन्न कार्यक्रमहरू हुँदैछ है। अब म त्यो कार्यक्रमको अवधिमा चाहिँ विभिन्न झलकहरू प्रस्तुत गर्नेछु। यहाँहरूले पक्कै पनि हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। ल अहिले चाहिँ यो मञ्च तयारीको लागि यो कामहरू हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। हेलो, अहिले चाहिँ हामी यहाँ यसो सरसफाइ गरेर भर्खर बसिरहेका छौँ है। हेलो, ल के भन्न चाहनुहुन्छ भ्लगमा?
हेलो, आज चाहिँ हाम्रो विद्यालयमा कार्यक्रम छ। हाम्रो चाहिँ जुन पहाड ट्रस्ट भन्ने एउटा संस्था छ, त्यो संस्थाले दिएको पुस्तकालय छ। त्यो चाहिँ 3 वर्ष जति हामीले चलायौँ उनीहरूको मातहतमा। अब चाहिँ हाम्रो विद्यालयमा त्यसले हामीलाई हस्तान्तरण गर्दैछ। त्यसैको कार्यक्रमको लागि आज गाउँपालिकाबाट प्रमुख पनि आउँदै हुनुहुन्छ र पहाड ट्रस्टको सम्पूर्ण पदाधिकारीहरू पनि आउँदै हुनुहुन्छ।
हजुर, वाह है, यहाँले चाहिँ हाम्रो आज विद्यालयमा हुन गइरहेको कार्यक्रमको चाहिँ सबै है बेली विस्तार लगाइसक्नु भएको छ है। एकदम तयार हुँदैछ है यहाँ चाहिँ। र यता भाइहरू चाहिँ घाम तापिरहेछन् भन्नु पर्यो। हेलो, के छ भाइ तिम्रो?
हाम्रो स्कुलमा आउनु पर्यो, रमाइलो इन्टरटेनमेन्ट गर्नु पर्यो नि त।
ओ ल नाइस। ल यता चाहिँ हाम्रो सन्ध्या मगर है, दुईजनै सन्ध्याहरू छन् है।
हेलो,
कति कक्षा तिमीहरू?
हामी
10 कक्षाका विद्यार्थीहरू हुन्। यिनीहरू चाहिँ भोलिबाट होस्टेल, आजबाटै हो होस्टेल।
आजबाट सर होस्टेल। हामी
हेलो हेलो हेलो,
हामी 10 क्लासको जम्मै सरको भ्लगमा सब्सक्राइब गरिदिनु होला।
के ल ल के भन्न चाहन्छौ भ्लगमा?
भ्लगलाई एकदम है लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है, सबैजनाले माया गरिदिनु
एकदम।
Wow wow,
होला सबैजनाले।
हाम्रो भ्लगर सर हुनुहुन्छ यहाँ, हाम्रो तारा राणा सर हुनुहुन्छ।
thank you thank you.
उहाँले एकदम राम्रो राम्रो भ्लग बनाउनुहुन्छ। मलाई चाहिँ भ्लग बनाउन आउँदैन, सरबाट मैले पनि केही सिक्दैछु।
Wow, ल ल हस्,
त्यसको लागि सरलाई धन्यवाद छ। आजबाट मैले पनि भ्लग बनाउन सुरु गर्दैछु।
Wow nice.
हाम्रो म्याम चाहिँ टिकटक लभर, सर चाहिँ
YouTube lover.
आज कार्यक्रम के हो रे?
हेलो हेलो, किन अरे हेलो नि नदिने अरे क्या?
हाम्रो गान्द्रुकको ngol हो, के हो नाम?
ल के को लागि तिमी यस्तो राम्रो पोसाकमा,
कति राम्रो जानु, उसले जानु त, कति राम्रो जानु।
के को लागि पोसाकमा आएको तिमी गुरुङ पोसाकमा? के छ स्कुलमा आज प्रोग्राम छ? अनि के गर्ने तिमीले त्यसमा? डान्स गर्ने हो? ल ल राम्रोसँग नाच्ने, अग्रिम शुभकामना छ। यता बहिनीहरू फुल लिएर आउँदैछन् है।
सर त जान्नुहुन्छ के अरे, आफू त जान्दिनँ त्यस्तोहरू।
ल अहिले चाहिँ यहाँ मोटामोटी यो अगाडिको यो स्टेज तयार हुँदैछ है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यता चाहिँ बस्ने हामी विद्यार्थी भाइ बहिनीहरू बस्ने होइन। अनि यता चाहिँ ठ्याक्क लाएर यो स्टेज लगभग अन्तिम चरणमा आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ यो ट्रफीलाई पुछपाछ गरेर टल्काउने काम हुँदैछ है। यहाँ हाम्रो म्याडमहरूको है अत्यन्तै चपाचप अनि व्यस्तता हामी देख्न सक्छौँ है। ल अब चाहिँ लगभग मोटामोटी यो स्टेजको ठ्याक्क लाएर आकार आइसकेको छ है, देख्न सक्नुहुन्छ। हिमाल पनि खुलेको देख्न सक्नुहुन्छ आज, स्पेसल छ। ल अहिले चाहिँ विद्यार्थीहरू पुरा पङ्क्तिबद्ध बसिसकेका छन्। अगाडि हाम्रो सरहरू हुनुहुन्छ है, किनभने हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू आइसक्नु भएको छ है। अहिले चाहिँ लाइनबद्ध हुनुहुन्छ है, पङ्क्तिबद्ध हुनुहुन्छ। यस्तो यस्तो गरेर आउने रे हजुर। ल ल नमस्ते। ल प्रमुख अतिथि, ल ताली ताली ताली। ए हल्ला नगर्ने होला। प्रमुख अतिथिज्यूको आगमन भइराखेको छ है, यहाँहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यहाँ प्रमुख अतिथिज्यूलाई स्वागत गर्दै हुनुहुन्छ है, तालीले स्वागत गर्दै हुनुहुन्छ है।
नमस्ते।
नमस्ते सर, नमस्कार। ल सर नमस्कार, सर सर नमस्कार, सर नमस्कार है सर। ओहो सर नमस्कार है। नमस्ते नमस्ते। ल देख्न सक्नुहुन्छ है हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि भर्खरै मात्रै विद्यालयको प्राङ्गणमा प्रस्थान गरिसक्नु भएको छ है, यहाँ देख्न सक्नुहुन्छ। ल यसरी सजिएको छ हाम्रो सर। ल उहाँ फर्स्टमा हुनुहुन्छ हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू, यस्तै गरिकन विदेश अध्यक्षज्यू र यस्तै गरिकन शिक्षा अधिकृतज्यू र उता छेउको चाहिँ हाम्रो यस वडाको वडा अध्यक्षज्यू र यता विद्यार्थी भाइ बहिनीहरू छन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है।
सम्पूर्ण अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू, शुभचिन्तकज्यूहरू विद्यालयको बाहिर।
Hello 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 hello. वा ल को हो त फर्किने? हेलो। ल खासमा आज हाम्रो यस विद्यालयमा चाहिँ यो कार्यक्रम रहेको हो है, रहेको छ। पहाड ट्रस्ट नेपालले चाहिँ हाम्रो विद्यालयलाई पुस्तकालय हस्तान्तरण गर्ने तथा सामाजिक लेखा परीक्षण कार्यक्रम हो आजको विशेष।
यस कार्यक्रमका प्रमुख आकर्षण, विशेष आकर्षण हाम्रो यस अन्नपूर्ण गाउँपालिकाका आदरणीय श्रद्धेय अभिभावक अध्यक्ष विष्णुबहादुर केसीज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी यसै अन्नपूर्ण गाउँपालिका कार्यालय शिक्षा शाखा, शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख बलराम भुगाई सरलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पहाड ट्रस्ट नेपालका अध्यक्ष बिजुली बहादुर गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 कार्यालयका वडा अध्यक्ष, वडा नम्बर 10 का वडा अध्यक्ष समाजसेवी गौतम गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विद्यालयका प्रधानाध्यापक एम प्रसाद भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी अन्नपूर्ण संरक्षण क्षेत्र एकाइ संरक्षण कार्यालयका निमित्त कार्यालय प्रमुख भीमप्रसाद उपाध्यायज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। डमना ढुङ्गानाको हिजो निधन भएको छ। अब हामी उहाँको मृत आत्माको चिर शान्तिको कामनाको लागि 1 मिनट मौन धारण गर्नेछौँ। सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर मौन धारण कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस पुस्तकालय हस्तान्तरण तथा सामाजिक लेखा परीक्षण कार्यक्रमका सभाध्यक्षज्यू,
अबको क्रममा यस नेसनबडा माध्यमिक विद्यालयका स्थापनार्थ जग्गादाता तथा विद्यालयका संस्थापक उहाँहरूको प्रतिमामा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। विद्यालयका जग्गादाता स्वर्गीय लक्ष्मण गुरुङ र विद्यालयको संस्थापक स्वर्गीय धीरबहादुर गुरुङको प्रतिमामा माल्यार्पणको लागि सरिक भइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते नमस्ते नमस्ते।
कृपया माला उपलब्ध गराइदिनु होला। सम्पन्न भइसकेको छ। अबको क्रममा एउटा साङ्गीतिक प्रस्तुति रहनेछ। कक्षा 5 का विद्यार्थीहरू भाइहरू सोहन गुरुङ, सुदीप परियार र सुमित राईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरूको नृत्यको लागि गीतको बोल रहेको छ रुकुमे केटा।
केटा मात्रै रहेछ।
आफ्नो नृत्य प्रस्तुत गर्नुभएको छ। अबको क्रममा प्रतिवेदन प्रस्तुतिलाई जोड्न चाहन्छु। पुस्तकालय प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि यसै विद्यालय श्री भेटकुलदरा माध्यमिक विद्यालयका
छौँ। यो हस्तान्तरण कार्यक्रमले हामी सबै, म लगायत हामी शिक्षक स्टाफहरूमा जिम्मेवारी अझै थपिएको मैले चाहिँ महसुस गरेको छु। किनभने अब अनुगमन उहाँहरूले अहिलेसम्म गर्ने, यो रिपोर्ट ल्याउनुहोस्, यसो गर्नुहोस् भन्नुहुन्थ्यो। अब त्यो जिम्मेवारी उहाँले नभने पनि हामी चाहिँ त्यसलाई अझै व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि स्वतस्फूर्त रूपमा उत्प्रेरित भई हामीले काम गर्नुपर्ने जिम्मेवारी आएको छ। अब कसैले रिपोर्ट मागेर अथवा गरेर होइन कि त्यो आफ्नो कामको लागि गर्नुपर्ने अवस्था हामीमा आएको।
पुस्तकालयको दिगो रूपमा सञ्चालन गर्न, व्यवस्थापनको रूपमा चाहिँ खर्च गर्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ आज हामी हजुरहरूलाई चाहिँ नगद रु 1 लाख चाहिँ लाइब्रेरी म्याचिङ फन्डको लागि चाहिँ दिँदैछौँ है। र त्यस्तै गरेर यहाँको विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ मलाई लाग्छ पढ्ने बानीको विकास भएको छ। यो पुस्तकालयको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो भाइ बहिनीहरूमा चाहिँ पढ्ने बानीको विकास गराउनु हो है। हामी पढ्ने बानीको विकास चाहिँ सानो उमेरबाट भयो भने मात्रै पढ्ने बानीको विकास हुँदैन। तपाईँहरू ठुलो उमेरमा जस्तै 9, 10, 11, 12मा गएपछि पढ्ने बानीको विकास बच्चाहरूलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर हजुरहरूले सानैबाट चाहिँ आफ्नो बालबच्चाहरूलाई 3-4 वर्षको उमेरबाट नै दिनमा एउटा बच्चाले कम्तीमा पनि एउटा लाइब्रेरीको बुक चाहिँ हजुरहरूको झोलामा राख्नुहोस्। यहाँको टिचरहरूले चाहिँ त्यो अनुसारको चाहिँ बच्चाहरूलाई मोटिभेटेड गर्नुहोस्। शिक्षकहरूले पनि धेरै पढ्नुहोस्। जब शिक्षकले पढ्नुहुन्छ अनि मात्रै हामीले अरू बालबच्चाहरूलाई, हाम्रो विद्यार्थीहरूले चाहिँ पढ्नलाई चाहिँ हामीले मोटिभेट गर्न सक्छौँ। त्यस्तै गरी तपाईँको यहाँ प्यारेन्ट्स अभिभावकहरू पनि आउनुभएको छ। हजुरहरूले तपाईँको बच्चाहरूले दिनमा आफ्नो पाठ्यक्रमको किताब बाहेक दिनमा लाइब्रेरीबाट किताब ल्याएर कम्तीमा पनि 15 मिनटदेखि आधी घन्टा चाहिँ एक्स्ट्रा बुक्सहरू, कथाका किताबहरू र अन्य ज्ञान गुणका किताबहरू, लाइब्रेरीका किताबहरू पढ्न लगाउनुहोस्, जसले गर्दा तपाईँको भाइ बच्चाहरूमा चाहिँ पढ्ने बानीको विकास हुन्छ। पढ्ने बानीको विकास भयो भने तपाईँको बच्चालाई चाहिँ भोलि अलिकति ठुलो उमेर हुँदै गएपछि पढ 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 भनेर हामीले गाली गर्ने, लौरी लिएर पढ पढ भन्ने अवस्था चाहिँ आउँदैन। त्यही भएर पढ्ने। र हामी आज यो पुस्तकालयको हस्तान्तरण कार्यक्रम रहेको हुँदाखेरि हाम्रो अहिले अघि भर्खरै मात्रै हाम्रो विद्यालयको प्रसरबाट चाहिँ पुस्तकालयको आर्थिक प्रतिवेदन चाहिँ उहाँले प्रस्तुत
भ्लगमा आउँछ यो कुराहरू आउँछ। हजुर
र यसलाई चाहिँ म सर्टकटमा किन भन्दाखेरि अघि भर्खरै मात्र हाम्रो विद्यालयको प्रज्यूबाट चाहिँ संस्थाबाट भएको खर्च र विद्यालयको तर्फबाट भएको छ।
नमस्ते।
र टोटल यो 5 वर्षको अवधिमा विद्यालय र संस्थाबाट यो विद्यालयकोमा चाहिँ हाम्रो गाउँपालिकाबाट गरिएको खर्च पनि यहीँ सङ्कलन गरिएको, सङ्ग्रहण गरिएको छ। र टोटल कुल पुस्तकालयमा गरिएको खर्च भनेको रु 21,61,996 रुपियाँ रहेको छ। र यसलाई चाहिँ पारित गरिदिनु हुन म आज हामी एउटा सामाजिक लेखा परीक्षण पनि भनेका छौँ र यसलाई पारित गरिदिनु हुन म यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यस
ल सबैले ताली बजाउने, ताली ताली है, झुट। ल ताली बजाउने, ताली। आजको विशेष कार्यक्रम है, यो पुस्तकालय हस्तान्तरण कार्यक्रम अहिले हुन गइराखेको छ। ल ल सबैले ताली बजाउने, ताली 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 ताली। ल है,
पुस्तकालय कार्यक्रमको चाहिँ संस्थाबाट टोटल बजेट चाहिँ 11,93,984 रुपियाँ रहेको थियो र हामीले टोटल खर्च चाहिँ 11,15,621 रुपियाँ गरिएका छौँ र त्यसमध्येमा 78,363 रुपियाँ चाहिँ हामीसँग ब्यालेन्स छ है। यो 78,363 रुपियाँ ब्यालेन्स छ। यसलाई चाहिँ हामीले डोनर केन ट्रस्टसँग सोधेर अब विद्यालयलाई के कुरा आवश्यकता छ त्यो उसमा खर्च गर्ने कि अथवा उहाँहरूले के भन्नुहुन्छ त्यो अनुसारले चाहिँ हामी पछि खर्च गर्नेछौँ भन्ने चाहिँ हजुरहरूलाई जानकारी दिन चाहन्छु। त्यस्तै गरेर आज हामी हजुरहरूलाई चाहिँ रु 1 लाखको चाहिँ म्याचिङ कोष, म्याचिङ फन्ड चाहिँ ह्यान्डओभर गर्न गइरहेका छौँ।
हेलो सर। ल आइपुग्यो है, भ्लग आइपुग्यो।
हजुरहरूकोमा चाहिँ 2 लाख 2,14,000 कति लाइब्रेरी फन्ड छ।
कता हो तपाईँहरू? खै केही देखिएन के रे?
त्यही भएर हजुरहरू कम्तीमा पनि 2 लाख रुपियाँ उठाउनु पर्ने थियो, तर हजुरहरूको चाहिँ 2,14,000 समथिङ छ तपाईँहरूको।